नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले आम नागरिकहरूका लागि गरेका विकास निर्माण लगायत जनचासोका विषयहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, तपाईँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्र होइन, काठमाडौँ उपत्यकाभित्र नै पैदल यात्रा गरिरहनु भएको छ र गर्दै हुनुहुन्छ भने यहाँहरूले ख्याल गर्नुहोस्, आफूले पैदल यात्रा गर्ने सडकमा सडक पेटीको अवस्था कस्तो छ। हो, काठमाडौँमा सडक विस्तारका क्रममा पैदल यात्रुहरूले प्रयोग गर्ने ती सडक पेटी सडक विभागले पुनर्निर्माणका क्रममा भत्काइएको छ। त्यसपछि मापदण्ड अनुरूप पैदल यात्रीका लागि सडक पेटी बन्नुपर्ने थियो, तर सडक विभागले बनाएन, जसका कारण पैदल यात्रा गर्ने यात्रुहरूलाई निकै सकस परेको देखिन्छ। यद्यपि आम नागरिकहरूलाई पैदल यात्राका क्रममा परेको सो सकसलाई न्यूनीकरण गर्नका लागि काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्र अधिकारभित्र नपरे पनि सडक पेटी बनाउने कामलाई निरन्तरता पनि दिइरहेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडकमा सडक पेटीको अवस्था के छ, के भन्छन् पैदल यात्रुहरू अनि काठमाडौँ महानगरपालिकाका सम्बन्धित अधिकारी के भन्नुहुन्छ, यसै विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074मा नगरपालिकाको वर्गीकरण गरिँदा महानगरपालिका हुनका लागि आवश्यक मापदण्ड पनि तोकिएको छ। ऐनको दफा 8 को उपदफा गमा व्यवस्था भए बमोजिम महानगरपालिका हुन अन्य सुविधाको उपलब्धता सहित टर्मिनल सहितको बस पार्क, पार्किङका लागि पर्याप्त सुविधा, सबवे तथा सडक पेटी भएको हुनुपर्नेछ। मुलुकको पहिलो र केन्द्रीय राजधानी रहेको महानगर काठमाडौँ महानगरपालिकामा सडक पूर्वाधारका यी सुविधा अन्तर्गत सडक पेटी सहज रूपमा उपलब्ध छन् त? प्रश्नलाई पछ्याउँदा दृश्य यस्ता देखिए। त्यस्तै सडक पेटीमा हिँड्न तपाईलाई सहज छ त? हामीले पैदल यात्रीलाई सोधेका थियौँ।
त्यही हो, कहिले गाडीले हाल्ला कि भन्ने डर हुन्छ होइन। अब जस्तो धुलो धुवाँ, अब ढुङ्गै ढुङ्गाहरू त त्यही लड्ला कि भन्ने डर हुन्छ, समस्या त छ नि।
हामीलाई साह्रै नै गाह्रो हुन्छ यस्तोमा, अब ढिला भइरहेको हुन्छ बिहान बेलुका पनि, अनि धेरै भिडभाडहरू भइरहेको हुन्छ, हिँड्नलाई गाह्रो भइरहेको हुन्छ, टाइममा पुग्नुपर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ पसलहरू चाहिँ नराख्दा ठिक हुन्थ्यो कि जस्तो लाग्छ, सजिलैसँग हिँड्न पाइन्थ्यो नि त।
अब हामीलाई कहाँ सजिलो हुन्छ, गाह्रो हुन्छ। अब मान्छेहरूको भिडभाड हुन्छ, यस्तो कोरोनाको टाइम छ, बाटोमा हिँड्नलाई सबै बाटोहरूमा हिँड्दा अब मान्छेहरू खादाखाद गरेर हिँडिरहेको हुन्छ, गाह्रो हुन्छ।
सामानहरू राखेको हुन्छ, अब नराख भन्न पनि मिलेन होइन, उनीहरूलाई पनि व्यापार गर्नुपर्छ, समस्या नै हुन्छ।
गाह्रै छ हामीलाई पनि हिँड्नलाई, त्यही गाह्रो भइरहेछ, दुःख भइरहेछ। हुलमुलमा पसल राख्छ, दुःख भएर गाह्रो।
अप्ठ्यारो त भइहाल्छ नि, धेरै अप्ठ्यारो नि।
त्यसो भने बाटोमा सानो छ, बाटोमा हिँड्ने चाहिँ गाह्रो हुन्छ, यस्तै हुन्छ। रातरातिको 200 200 पसराएको छ, यसै गर्छ।
यी दृश्य र भोगाईले सडक पेटीको सकसपूर्ण अवस्था दर्शाउँछ। 62 वर्षभन्दा बढीको योजनाबद्ध विकासको इतिहास बोकेको राजधानी सहरमा सडकको अवस्थामा महसुस योग्य सुधार हुन सकेको छैन। पछिल्लो समय उपत्यकाको सडक विस्तार गरिएको छ, तर विडम्बना ती सडकको विकासले पैदल यात्रीलाई भने सास्ती दिएको छ। मुख्य सडक फराकिलो पार्दा हिँड्ने बाटो मिचिएको छ। धेरैजसो फुटपाथ 1 मिटर चौडा छन्, कति त आधा मिटर मात्र। महानगर क्षेत्रभित्रका अधिकांश सडक पेटी मापदण्डभित्र रहेका छैनन्। सडक पेटी मापदण्ड अनुसार नभएको स्वीकार्दै काठमाडौँ महानगरपालिकाको सहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापा यसमा भएको अवरोध भने हटाइने बताउनुहुन्छ।
पेटीको स्ट्यान्डर्ड जुन हो, अब नेपाल सरकारले तोकेको स्ट्यान्डर्ड अनुसारका सबै सडक पेटीहरूको चौडाइ चाहिँ पुगेको छैन। कतिपय ठाउँमा अब चौडाइ पुगेको छैन, कतिपय ठाउँमा भएको चौडाइमा पनि विद्युत इलेक्ट्रिकल पोल लगायतका टेलिकमका पोलहरूले पनि डिस्टर्बेन्स गरिरहेको छ। त्यसलाई पनि हामी बिस्तारै व्यवस्थापन गर्छौँ। विद्युतको लाइन अन्डरग्राउन्ड गर्ने क्रम सुरु भइसकेको छ। त्यो भएपछि सडक पेटीमा भएका अवरोधहरू चाहिँ बिस्तारै हामी हटाउँछौँ।
के सडक पेटीलाई पैदल यात्रु मैत्री बनाउन सकिँदैन? पुनः हामीले महानगरको सहरी पूर्वाधार विकास विभागका प्रमुख थापालाई प्रश्न गर्यौं।
सडक पेटीको जुन स्ट्यान्डर्ड हो त्यो अनुसारको चौडाइ गर्ने काम चाहिँ सजिलो छैन, किनभने व्यक्तिगत प्रपर्टीहरू छ, व्यक्तिगत प्रपर्टीलाई भत्काएर सडक पेटी चौडा गर्न त्यति सजिलो छैन। अर्कोतिर सडकको चौडाइ पनि आफैमा चाहिँ सफिसियन्ट छैन। हामीमा सडकलाई अलिकति घटाएर सडक पेटी बढाउँ त्यो पनि टेक्निकल्ली गाह्रो छ। व्यक्तिगत जग्गा लिएर सडक पेटी बढाउनलाई पनि अब त्यसको मुआब्जाका कुराहरू छन्, कतिपय संरचनाहरू भत्काउनै नसकिने अवस्थाका पनि छन्। त्यसले गर्दा अब सबै सडक पेटीहरू स्ट्यान्डर्ड अनुसार नै हुन्छ भन्न चाहिँ तत्काल चाहिँ गाह्रो छ। तर भइरहेको सडक पेटीहरूको चाहिँ मर्मत सम्भार गर्ने, त्यसलाई स्ट्यान्डर्ड चाहिँ एक किसिमको पैदल यात्री मैत्री बनाउने र अब यो डिसेबल मैत्री बनाउने काम चाहिँ हामी क्रमशः अगाडि बढाउँदै जान्छौँ।
महानगरको सहरी पूर्वाधार विकास विभागका प्रमुख थापाले मापदण्ड अनुसार पेटी चौडाइ गर्न नसकिने तर भएकालाई भइने पैदल यात्रु मैत्री बनाइने बताइरहँदा महानगरले यस सम्बन्धी काम पनि सुरु गरिसकेको जानकारी दिनुभयो। गत वर्षको नगरसभाबाट काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका जति पनि सडक पेटी छन् तिनको मर्मत तथा व्यवस्थापन महानगरपालिका कार्यालयले गर्ने निर्णय भएको छ। त्यसअघि सडक पेटीको जिम्मा सडक विभाग मार्फत रहेको थियो। सोही अनुसार महानगरले सडक पेटीको मर्मतका लागि चालु आर्थिक वर्षमा बजेट विनियोजन गरेर काम सुरु गरेको छ। महानगरले हाल अनामनगर क्षेत्रमा काम सुरु गरिसकेको छ भने न्यु रोड तथा दरबार मार्ग क्षेत्रमा टेन्डर आह्वान गर्दैछ।
हामीले सडक विभागसँग सहमति नगरेसम्म सबै सडक पेटीहरू सडक विभाग अन्तर्गत थियो। त्यसको मर्मत सम्भारदेखि लिएर निर्माणको काम पनि सडक विभागले नै गर्थ्यो। गत वर्षको नगरसभाबाट अब सम्पूर्ण नगर पेटीहरूको चाहिँ मर्मत सम्भार गर्ने र त्यसको चाहिँ सम्पूर्ण दायित्व चाहिँ महानगरपालिकाले नै लिने भनेर नगरसभाले निर्णय गरिसकेका हुनाले गत वर्षदेखि हामीले बजेटको पनि व्यवस्थापन गरेका छौँ र यो वर्ष हामीले कार्यक्रमै अगाडि बढाएका छौँ होइन। विशेष गरेर अनामनगर वरिपरिको सडक पेटीहरू अहिले हामीले निर्माणकै क्रममा निर्माण नै भइरहेको सुरु भइसकेको छ। न्युरोड एरियाको पेटीहरूको चाहिँ करिब 2 किलोमिटर पेटी हामी यो वर्ष छिट्टै हामी टेन्डर गर्दैछौँ।
सडक सञ्जालले सुविधा थप्नुपर्नेमा तिनको निर्माणमा गरिएको कमजोरीले समस्या निम्तिएको छ। भौतिक विकासको सूचक सडक निर्माणका लागि भौगोलिक बनावट र उपयोगिताका हिसाबले फरक फरक मापदण्ड तोकिएका छन्। सडक विभागले जारी गरेको नेपाल सहरी सडक मापदण्ड 2071मा मापदण्ड र बनावटका आधारमा सहरका सडकलाई पाथ, सडक, मार्ग, गल्ली, पैदल यात्री क्षेत्र र साइकल लेन गरी विभिन्न 6 वर्गमा विभाजन गरिएको छ। पाथ भन्नाले सामान्यतया सार्वजनिक सवारी साधन सहित अन्य निजी सवारी साधन र पैदल यात्री हिँड्ने 4 वा 4 भन्दा बढी लेनको सडक भन्ने बुझिन्छ। सडक भन्नाले 2 लेनको पिच बाटो सहित मोटरसाइकल र पैदल यात्रीका लागि अलग अलग बाटो छुट्याइएको मार्ग भन्ने बुझिन्छ। सहायक सडकका रूपमा लिइने मार्गमा स्थानीयले निजी सवारी साधन प्रयोग गरे पनि सार्वजनिक र ठूला सवारी सञ्चालन निषेध गरिएको हुन्छ। 4 मिटर चौडाइसम्मका यस्ता सहायक सडकमा स्थानीयले मोटरसाइकल र साइकल प्रयोग गर्न सक्छन्, तर बाटोमा पार्किङ निषेध गरिएको हुन्छ। गल्लीमा पहिलो प्राथमिकतामा पैदल यात्री रहेका हुन्छन्। पैदल यात्री क्षेत्र भन्नाले पैदल यात्रीलाई लक्षित गरिएका बाटोहरू हुन्। यस्ता बाटोमा रिक्सा, साइकलको प्रयोग गर्न मिल्छ। अत्यावश्यक सेवा प्रदायक सवारी साधन बाहेक यस्ता क्षेत्रमा अन्य सवारी साधनको प्रयोग निषेध गरिएको हुन्छ। साइकल लेन साइकल प्रयोगका लागि छुट्याइएका बाटो हुन्। यस्ता बाटोमा साइकल र आकस्मिक सेवा प्रदायक सवारी साधनको प्रयोग बाहेक अन्य सवारी साधन चलाउन पाइँदैन। यस्तै फुटपाथ सम्बन्धी मापदण्ड हुँदै नभएको पनि होइन। नेपाल सडक मापदण्ड 2070 अनुसार व्यस्त ठाउँमा कम्तीमा 1.5 मिटर फुटपाथ हुनुपर्छ। मान्छेको चाप जति बढी फुटपाथ उति चौडा हुनुपर्छ। त्यस्तै 15 मिनेटमा 500 भन्दा बढी आउजाउ गर्ने ठाउँमा 1.5 मिटर, त्यस्तै सोही समयमा 1500 जना हिँड्छन् भने 2 मिटर चौडाइको फुटपाथ हुनुपर्छ। 3500 मानिस हिँड्ने ठाउँमा 3 मिटर चौडाइको फुटपाथ बनाउनु भनी निर्देश गरेको छ। बस स्टपका लागि 2.5 मिटर चौडाइ र 8 मिटर लम्बाइको पार्किङ क्षेत्र हुनुपर्छ भनेको छ। तर उपत्यकाका अधिकांश सडक खण्डले मापदण्ड पालनामा मनोमानी गरेका छन्।
मात्र प्रमुख कार्य होइन, मापदण्डको पालना सहित सडक प्रयोगकर्ता सबैलाई सहजता प्रदान गर्नु सन्तुलित र दीर्घकालीन विकासको सूचक हो। सडकको सौन्दर्य सडक पेटी पनि हो, जहाँ पैदल यात्री निर्बाध रूपमा हिँड्न सक्छन्। फेरि पैदल यात्रीलाई सडक पेटीमा निर्बाध हिँडाइको उपलब्धता मुलुकमा लोकतान्त्रिक शासन र मुलुकको समृद्धि सूचक पनि हो। विकसित देशमा सडकमा सवारीलाई भन्दा पैदल यात्रीलाई प्राथमिकता दिइन्छ। सडकमा जति धेरै पैदल यात्री हुन्छन् त्यति नै जीवन्त मानिन्छ त्यो सहर। विकसित राष्ट्रको धारणा मान्ने हो भने पैदल यात्री नभएको सहर मृत हो। जीवन्त सहर समृद्धिको सूचक हो। विकास उन्मुख मुलुकमा अवस्था भिन्न छ। यहाँ सडक निर्माण र विस्तार नै विकासको पहिलो सूचक हो। त्यही विकास र विस्तार गरिँदा मापदण्डको पालना नगर्नाले यसले विपत्ति समेत निम्त्याउने गरेको छ।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, तपाईँ हामी पैदल यात्रा गरिरहँदा सडक पेटीबाटै यात्रा गर्नुपर्ने अवस्था हुन्छ अथवा त्यहाँ हिँड्नुपर्ने अवस्था हुन्छ। यद्यपि हामीले सडकमा पेटी भेट्न मुस्किल पर्छ धेरै ठाउँमा। त्यसको सम्बन्धित सरोकार निकाय भनेको सडक विभाग हो। सडक विभागले सडक विस्तारका क्रममा बनाएका ती सडक पेटीहरू निर्माण नगर्नाले अहिले काठमाडौँ महानगरपालिकाले त्यस्ता सडक पेटीहरू पुनर्निर्माण गर्ने काम गरिरहेको छ। कतिपय ठाउँमा सडक पेटी बनाइ पनि सकेको छ। पैदल यात्रुको सबैभन्दा प्रमुख प्राथमिकता सडक पेटी हो। यो कस्तो छ, कसरी बन्दैछ, हामी कसरी सकस रूपमा यात्रा गरिरहनु पर्ने भइरहेको छ भन्ने प्रसङ्ग आजको कार्यक्रम राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।